धर्म भन्ने बित्तिकै दुःख नगरी कुनै पनि चिजको प्राप्ति हुँदैन। मैले आस्था र विश्वास गरेर माता पाथिभराको दर्शन गर्न गएँ। म एकाध घन्टा हिँडेँ भने मलाई म पाथिभरा गएर आएँ भन्ने कुराको महसुस हुन्छ। तपाईँ केही समय अगाडि, केही वर्ष अगाडिकै कुरा गरौँ, हामीले रह्यौँ भने मनोकामना हेर्नुहोस् है, म चाहिँ मनोकामना जाँदा चाहिँ आबु खैरिनीबाट हिँडेर मनोकामना धेरै पटक पुगेको मान्छे होइन। जसो बाटोमा दही, सुन्तला होइन, त्यहाँका प्रकृति, त्यहाँको होइन रैथाने चिजहरू देख्दै खाँदै होइन जाँदै रमाउँदै पुगेको जुन आनन्द थियो, आज केवल 10 मिनटबाट कुरिन्टारबाट मनोकामना पुगिन्छ र पाइन्छ कसले भन्दाखेरि त्यही डाँडामा रहेका सीमित केही व्यक्तिहरू र केबुल कारलाई मात्र स्रोत बन्यो, अरू कसैको कुनै भएन।
रैथाने फलफुल
तर बिचमा हामीले देउराली भन्थ्यौँ, मनोकामना देउराली पूजा गर्नुपर्छ अथवा देउरालीमा पात चढाउनुपर्छ अनि भाकेको पुग्छ भन्ने जुन विश्वास थियो, त्यो चिजहरू सबै चिज हराए। त्यसैले गर्दा त्यति मात्र कहाँ हो र, जस्तो अहिले चन्द्र ढकाल जो एउटा व्यापारी छन्, ती व्यापारीले काठमाडौँमा रहेको सबैभन्दा अग्लो चाहिँ पहाडहरूमध्येको एउटा चन्दागिरीमा उनले जुन केबुल कारको निर्माण गरे, त्यो केबुल कारको निर्माण पछाडि हेर्नुहोस्, त्यो चन्द्रागिरी हिजोसम्म हामीले थानकोटको यात्रा गर्दा आहा यो चन्द्रागिरी जुन थियो नि, अब हुन त हो चन्द्रागिरी गइयो होला, त्यहाँ व्यापारिक हेर्नुभयो भने तपाईँ माथि गएर कुनै चिज तपाईँले आफूले लगेका चिज प्रयोग गर्न सक्नुहुन्न। तपाईँलाई नरिवलको मात्र मैले सामान्य उदाहरण दिएँ, नरिवल किन्नु पऱ्यो भने उनीहरूसँगै किन्नुपर्छ, त्यो नरिवल कतिचोटि बेचिन्छ भन्ने कुनै किसिमको आँकडा छैन हेर्नुहोस् है।
छैन,
अर्को कुरा चन्दागिरी अर्थात् भालेश्वर महादेव, भालेश्वर महादेव चाहिँ जुन अहिले मन्दिर बनेको उत्तरतिरको कुना खाल्टोमा छ भालेश्वरको वास्तविक मन्दिर, नक्कली मन्दिर तयार गरेर जगाएको रे क्या। अब यस्तो किसिमको भोलि गएर त्यो किसिमको गतिविधिले हुन त अहिले पाथिभरामा पनि त्यही कुरा आएको छ। एमालेको एउटा कुन चाहिँ नेता भन्दै थिए क्यारे, 70 वर्ष काटेकोलाई निःशुल्क हुन्छ, 10 वर्षभन्दा कमकोलाई गरेर चाहिँ म माग गर्छु भनेर क्या। अचम्म, अब यो अचम्म क्या, कस्तो अचम्मको कुरा।
जसै गरे पनि व्यापारको पोलिसी।
त्यस कारणले गर्दा भालेश्वर नक्कली बनाउन तम्सिने चन्द्र ढकाल होइन, चन्द्र ढकाल जसले अब कसरी सोच्छ के सबै डाँडाहरू सबै मठ मन्दिरहरू चन्द्र ढकालको पेवा हो त? अथवा सरकारले यो वातावरण किन बनाइरहेको छ, किन जुन्न खोजिरहेको छ? यो निर्माण कार्य तत्काल रोकियोस्, यो हाम्रो आस्थामाथिको प्रहार हो। धर्मनिरपेक्ष राष्ट्रमा निर्णय गर्ने अधिकार सिंहदरबार बस्नेलाई पनि छैन। अनि त्यो कतातिर उफ्रिँदै गरेको त्यो छ नि एउटा त्यो कार्तिक लागेको जस्तो भएर उफ्रिँदै हुनुहुन्छ होला, को को हुनुहुन्छ, ती सबैलाई सद्बुद्धि आओस्। माता पाथिभराले पक्कै दण्ड दिनेछन्, सोध्नु होला, नसोध्यो भने भोलि भोग्नुपर्छ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा र विशेष गरी अहिले नेपालको पूर्वमा रहेका पाथिभरा अर्थात् मुकुमलुङ भनेर जुन चिनिन्छ, मुन्दुमी नाम मुकुमलुङ हो र त्यहाँ चाहिँ अहिले केबुल कार बनाउने भन्ने निर्णय आएर काम सुरुवात भएसँगै विवादले चरम उत्कर्ष पुगेको छ र अहिले यति बेला पूर्वका 9 जिल्ला बन्दको अवस्थामा रहेको छ। यो विषयमा कतिपयले भन्नुपर्छ विकास हो भनिरहेका छन् भने कतिपयले चाहिँ यो विकास होइन विनाश हो, यसलाई जस्तो छ त्यस्तै अवस्थामा राख्नुपर्छ, प्रकृतिमै यसलाई रमण दिनुपर्छ भनेर तर्क गरिरहेका छन्। यति बेला विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा चाहिँ के भन्नुहुन्छ त भनेर उहाँसँग विचार दिनु। सर, स्वागत छ।
नमस्कार। सबैभन्दा पहिला चाहिँ यतिखेर पाथिभरा जो शक्ति स्वरूपा माता पाथिभराको केबुल कार निर्माणको जुन विषयले एउटा उग्रता लिइरहेको छ, यतिखेर यो विषय गम्भीर विषय बनेको छ। सनातन धर्म, संस्कृति र संस्कार पद्धतिको कुरा हो। यहाँ जात विशेषको कुरा लिएर विवादमा जड बनाउने कुराहरू पनि कतिपयले उठाइरहनु भएको छ। हुन त यो कुरा के हो भने अब यहाँले अहिले उठाउनु भएको विषय आफैमा गम्भीर छ हेर्नुहोस् है। अब किन भन्दा धर्म भन्ने बित्तिकै दुःख नगरी कुनै पनि चिजको प्राप्ति हुँदैन। मैले आस्था र विश्वास गरेर माता पाथिभराको दर्शन गर्न गएँ। म एकाध घन्टा हिँडेँ भने मलाई म पाथिभरा गएर आएँ भन्ने कुराको महसुस हुन्छ। तपाईँ केही समय अगाडि, केही वर्ष अगाडिकै कुरा गरौँ, हामीले रह्यौँ भने मनोकामना हेर्नुहोस् है, म चाहिँ मनोकामना जाँदा चाहिँ आबु खैरिनीबाट हिँडेर मनोकामना धेरै पटक पुगेको मान्छे होइन। जसो बाटोमा दही, सुन्तला होइन, त्यहाँका प्रकृति, त्यहाँको होइन रैथाने चिजहरू देख्दै खाँदै होइन जाँदै रमाउँदै पुगेको जुन आनन्द थियो, आज केवल 10 मिनटबाट कुरिन्टारबाट मनोकामना पुगिन्छ र पाइन्छ कसले भन्दाखेरि त्यही डाँडामा रहेका सीमित केही व्यक्तिहरू र केबुल कारलाई मात्र स्रोत बन्यो, अरू कसैको कुनै भएन।
रैथाने फलफुल
तर बिचमा हामीले देउराली भन्थ्यौँ, मनोकामना देउराली पूजा गर्नुपर्छ अथवा देउरालीमा पात चढाउनुपर्छ अनि भाकेको पुग्छ भन्ने जुन विश्वास थियो, त्यो चिजहरू सबै चिज हराए। त्यसैले गर्दा त्यति मात्र कहाँ हो र, जस्तो अहिले चन्द्र ढकाल जो एउटा व्यापारी छन्, ती व्यापारीले काठमाडौँमा रहेको सबैभन्दा अग्लो चाहिँ पहाडहरूमध्येको एउटा चन्दागिरीमा उनले जुन केबुल कारको निर्माण गरे, त्यो केबुल कारको निर्माण पछाडि हेर्नुहोस्, त्यो चन्द्रागिरी हिजोसम्म हामीले थानकोटको यात्रा गर्दा आहा यो चन्द्रागिरी जुन थियो नि, अब हुन त हो चन्द्रागिरी गइयो होला, त्यहाँ व्यापारिक हेर्नुभयो भने तपाईँ माथि गएर कुनै चिज तपाईँले आफूले लगेका चिज प्रयोग गर्न सक्नुहुन्न। तपाईँलाई नरिवलको मात्र मैले सामान्य उदाहरण दिएँ, नरिवल किन्नु पऱ्यो भने उनीहरूसँगै किन्नुपर्छ, त्यो नरिवल कतिचोटि बेचिन्छ भन्ने कुनै किसिमको आँकडा छैन हेर्नुहोस् है।
छैन।
अर्को कुरा चन्दागिरी अर्थात् भालेश्वर महादेव, भालेश्वर महादेव चाहिँ जुन अहिले मन्दिर बनेको उत्तरतिरको कुना खाल्टोमा छ भालेश्वरको वास्तविक मन्दिर, नक्कली मन्दिर तयार गरेर जगाएको रे क्या। अब यस्तो किसिमको भोलि गएर त्यो किसिमको गतिविधिले हुन त अहिले पाथिभरामा पनि त्यही कुरा आएको छ। एमालेको एउटा कुन चाहिँ नेता भन्दै थियो क्यारे, 70 वर्ष काटेकोलाई निःशुल्क हुन्छ, 10 वर्षभन्दा कमकोलाई गरेर चाहिँ म माग गर्छु भनेर क्या। अचम्म, अब यो अचम्म क्या, कस्तो अचम्मको कुरा।
जसै गरे पनि व्यापारको पोलिसी
त्यस कारणले गर्दा भालेश्वर नक्कली बनाउन तम्सिने चन्द्र ढकाल होइन, चन्द्र ढकाल जसले अब कसरी सोचे के सबै डाँडाहरू सबै मठ मन्दिरहरू चन्द्र ढकालको पेवा हो त? अथवा सरकारले यो वातावरण किन बनाइरहेको छ, किन जुन्न खोजिरहेको छ? प्रकृति
होइन। अझ छ नि, जस्तै यहाँनिर मैले भने चन्द्रागिरीमा केबुल कार बनायो, त्यसलाई सहन सकियो, अथापि बनाउनु नहुन्थ्यो तर बनाइहाल्यो, सह्यो।
हो,
तर जस्तै पाथिभारामा, मुकुमलुङमा भयो, कालिन्चोकको त्यो भगवती, त्यस्तै त्यस्तो ठाउँमा जुन चाहिँ आस्थाको केन्द्र छ होइन, परापूर्वकालदेखि स्थापित छ, त्यस्तो ठाउँमा त जस्ताको तस्तै राख्नुपर्ने हो होइन।
हो,
यो त तपाईँको विश्व सम्पदा सूचीले अलिकति एक इन्च पनि तलमाथि गर्न दिँदैन होइन।
हो,
कारण त्यो हो नि, त्यहाँ पनि कुनै समय विश्व सम्पदा सूचीमा पर्ला या नपरे पनि हामी आफै जानेर पनि प्रकृतिले जस्तो दिएको छ त्यस्तै राख्यो भने पो त्यसको महत्त्व हुन्छ त। अब तपाईँको चन्द्रगिरीमा त तपाईँको त्यो केबल कार बन्नुभन्दा अगाडि त्यति चर्चित थिएन होइन, वरिपरिको मान्छेले चिन्थे, थानकोट वरिपरिको मान्छेले काठमाडौँ भेलीको चिन्थे होला, तर यो नेपालको पूर्व पश्चिमतिर चिन्दैन थिए चन्द्रगिरी भने कुन हो, बरु फुलचोकी चिन्थे होला।
निश्चय नै
केबल कार भने चिनियो, अथापि त्यहाँ सहियो। तर जस्तै मैले भने पाथिभरा, कालिन्चोक, मुक्तिनाथ, यस्तो यस्तो ठाउँहरू त तपाईँको परापूर्व सदियौँ सदियौँदेखि चाहिँ तपाईँको चर्चित ठाउँ, आस्थाको केन्द्र हो, त्यसलाई त बिगार्नु भएन नि।
एकदमै यहाँले भने जस्तो चन्दागिरी भनेर जसरी हामीले हेर्छौँ, चन्दागिरीसँग भालेश्वर, भालेश्वर भन्ने बित्तिकै जस्तो बडा महाराजा पृथ्वीनारायण शाहले उपत्यका आक्रमण अगाडिको जुन छ नि इतिहास, इतिहास जान्नेको लागि त भालेश्वर अर्कै महत्त्व छ, अर्थात् त्यो चन्दागिरीको महत्त्व अर्को छ। जहाँ डाँडामा बसेर हेर्नुभयो होइन, काठमाडौँ उपत्यकालाई हेर्नुभयो भन्ने कुराहरू छ नि, हामी इतिहास पढ्नेहरूको लागि त अत्यन्त महत्त्वपूर्ण जिउँदो इतिहास बोकेको ठाउँ। आज चन्दागिरीमा हामी गाडीबाट जान पाउँदैनौँ, बन्द गरिदियो, हराउँछौँ रे क्या हामी। कस्तो अचम्मको कुरा हेर्नुहोस् है। अब यसै गरी अहिले तपाईँले भने जस्तै जस्तो कालिन्चोकको म गएँ केबुल कारको माध्यमबाट गएँ होइन, त्यो केबुल कार हो भने के त्यो रूप लाइन लाएर केबुल कार हुन्छ? त्यो केवल हामी जस्ता लाखौँ लाख भक्तहरूलाई ठग्नको लागि बनाएको एउटा डिब्बा हो क्या त्यो। त्यो कुनै किसिमको केबुल कार होइन। अब हेर्नुहोस् अचम्म लाग्दो त के रहेछ, कालिन्चोकमा गएर यसो हेरेको माथिबाट तलसम्म ठ्याक्कै देखिने रहेछ, त्यो सुरु हुने ठाउँ र अन्त्य हुने ठाउँ पनि देखिने रहेछ होइन। अनि अब त्यो ठाउँमा लगेर त्यो जुन किसिमको केबुल कार हिँडेर आउँदा त्योभन्दा छिटो आइँदो रहेछ क्या। अब हेर्नुहोस् है, त्यस कारणले गर्दा यो प्रकृतिमाथिको दोहन हो होइन, हाम्रो आस्थामाथिको बलात्कार हो। अब यतिखेर यहाँले भने जस्तै हामीले पाथिभराको विषयमा जुन कुरा उठाइरहेका छौँ, जस्तो हामीले के भन्छौँ भन्दा ठुली पाथिभरा, सानी पाथिभरा अथवा त्यहाँका बिचका पाउका कुराहरू लिएर अनेकौँ विशेषताहरू छन् क्या। अरुण नदीको स्नान वा कति चिजहरू छन् त्यहाँनिर, त्यो सामान्य कुरा होइन। जस्तो रेड पान्डाका कुराहरू छन्, गुराँसका कुराहरू छन् होइन।
जैविक विविधता हुन्छ
हो, जैविक विविधताको एउटा स्वर्ग अर्थात् विविधताले भरिएको एउटा ठुलो महाभण्डार हो क्या। अब त्यो ठाउँमा भोलि त्यो कसो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो अहिले सीमित रूपमा केही मान्छेहरूले चाहिँ यसलाई गलत रूपमा व्याख्या गरेका छन्। जसरी भारतको वैष्णोदेवी गयौँ भने हामी तलदेखि कटराबाट जहाँ वैष्णोदेवी माताको सम्म जाँदा हाम्रो यात्रा 8 किलोमिटर हुन्छ हिँडेर जाँदा होइन। अब के भारतले त्यहाँ केबुल कार बनाउनै नसक्ने हो त?
त्यहाँ।
होइन। भर्खरै मात्र होला, हिजो कि आज हिजै मात्र होला भारतीय संसद सरकारले नेपाललाई 7 अर्ब रुपियाँ त अनुदान दिँदैछ होइन। त्यो 7 अर्ब दियो भने दुईवटा केबुल कार बन्ला त्यहाँ होइन।
बन्छ त्यो त, बन्छ।
तर पनि किन भन्दा उनीहरू केबुल कार किन बनाउँदैन, फेरि फेरि केही माफियाहरूले चाहिँ के लाग्दा छ नि त त्यहाँको केबुल कार भन्ने होला, तर वैष्णव देवी र भैरवको मन्दिरको दूरी 2 किलोमिटर पनि छैन, त्यही मात्र केबुल कार चल्छ क्या, अरू केबुल कार चलाइँदैन। हिँडेर जाँदाको आनन्द, आहा, म पनि पुगेँ, दुई दुई पटक पुगेको छु।
हो, जस्तै सरले भन्नुभयो जुन पदयात्रा गर्दाको आनन्द भन्नुभयो, जसरी आस्थाको केन्द्र त्यो आस्था भन्ने एउटा ठाउँमा छँदैछ, दैविक शक्ति भन्ने त्यो ठिक छ, शक्तिपीठहरू होला, तर त्यसको अझै वैज्ञानिक कारण खोज्दै जानु भने मेडिकल साइन्सबाट व्याख्या गर्ने हो भने पनि जस्तै पाथीभरामा त्यति उचाइमा चढ्दाखेरि धेरै प्रकारको रोग निको हुनसक्छ।
हो हो हो
कारण के भने मेडिकल साइन्सलाई जोड दिने हो भने त्यो तल काफ्ले पाटीबाट माथि डाँडासम्म पुगिन्जेलसम्ममा विभिन्न जडीबुटीहरू त्यहाँ छन् त त्यहाँ पहाडमा त होइन, त्यो जडीबुटीको बास्नाहरू आउँदै जान्छ, जडीबुटीको परामर्शहरू लिँदै गइन्छ, अनि त्यो जडीबुटीको परामर्श, जडीबुटीको बास्नाहरूले गर्दा पनि हाम्रो कतिपय रोगहरूलाई निको बनाउँदै जान्छ होइन।
हो, हजुर हजुर हजुर,
त्यसले चाहिँ औषधिको काम गर्दै जान्छ होइन, शरीरलाई पनि फ्रेस बनाउँदै जान्छ।
एकदम
त्यहाँको हावापानी, जडीबुटी, जैविक विविधता होइन, त्यसले गर्दा पनि शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ होइन। तर त्यो त नहुने भयो। अब केबल कारमा डिब्बाभित्र पस्यो, सर गयो, चाहिँ नि 10-15 मिनटमा गयो, अनि गऱ्यो 10-15 मिनट झऱ्यो। र अर्को कुरो, अहिलेसम्म त्यहाँ शक्तिपीठ थियो, दर्शन गर्न गइन्थ्यो, आस्थाको केन्द्र थियो, अब चाहिँ डेटिङ स्पट जाने भयो भनेर मैले आफै लेखेको छु।
हो।
अब त डेटिङ स्पट हुने भयो नि त त्यो त होइन, किनभने तल यातायातको पहुँच भइन्जेलसम्म बाइकमा जाने हो, तलबाट चाहिँ नि तराईबाट विराटनगर, धरान होइन, इटहरीबाट चाहिँ बाइकमा हुरुरु जाने भयो होइन। त्यसपछि त्यहाँबाट केबल कार सुट्ट चढ्ने हो, दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड केबल कार सुइँ जाने हो, माथि डाँडा पुग्ने हो, सेल्फी खिच्ने भयो होइन। अनि फेरि बेलुका हुइँ केबल कार चढ्यो, तलबाट बाइक स्टार्ट गर्यो, तराईतिर झऱ्यो। अब त डेटिङ स्पट हुने भयो नि त सर।
होइन, मैले यहाँले भने जस्तै कुरामा के हो भने मूलत त्यो मन्दिर होइन अथवा आस्था कुरा हो क्या।
हजुर हजुर,
आस्था अथवा धर्म भनेको चाहिँ हामीले ग्रहण गर्ने कुरा, हेर्नुहोस् है, धारण गर्ने चिज हो क्या। धारण गर्ने तैँले चाहिँ केबुल कारकै माध्यमबाट जानुपर्छ भनेर धारण गराउन खोजियो भने त्यो भनेको के हो भन्दा आपराधिक मानसिकताको उपज हो क्या। अब यहाँले भने जस्तै के हो भने कस्तो नाटकीय जवाफ आउँछ भन्दा 3000 झन्डै रुख काटिँदैछ भने कहाँ काटिँदैछ, 2400 पो काटिँदैछ। हेर्नुहोस् त, बालपनको कुरा गरे जस्तो क्या, बचपनको कुरा गरे जस्ता कुराहरू दिएर कुतर्क गरेर जस्तो किसिमले आज तपाईँ यतिखेर सबैभन्दा ठुलो समस्या भनेको क्या, सबभन्दा ठुलो समस्या यहाँकै मैले शब्द सापो डेटिङ पोइन्ट मात्र होइन क्या, समस्या अरू पनि हुनसक्छ भोलिका दिनमा। जस्तो एउटा धार्मिक आस्था र विश्वासमा के छ भन्दा भगवान् शिवजीको कुरासँग पनि गाँसिएर आउँछ क्या। भगवान् शिवजीले माता पार्वतीसँग भन्नुभयो रे होइन, मेरो सच्चा भक्त कहाँ छन् हेर न तिमी भनेर भन्दा यात्राकै क्रममा रहने बेलामा कोही फटाफट गए, कोही के गरे, कोही मलाई मन्दिर पुर्याइदियो भन्दा कसैले पुर्याएनन्। एउटा वृद्ध जो अशक्त थिए तिनले समातेर चाहिँ माथि लाउँदा हेर त भक्त त यो पो रहेछ होइन, तन्नेरीहरू त आफ्ना जोडी समातेर दौडिहाले होइन। त्यस कारणले त्यस्तो आस्था र विश्वास बोकेको, हामीले विश्वासप्रतिको आस्था रहेर हामीले धर्मलाई ग्रहण गरेर आएका मान्छेले जुन किसिमको गतिविधि पाथिभरा, यो सामान्य कुरा छैन। यहाँले भने जस्तो आज पाथिभरा कुरो पाथिभरा मात्र होइन, भोलि मुक्तिनाथ असुरक्षित हुनसक्छ है होइन।
हो नि,
अब व्यापारीहरूले मौलाकालिका छोडेनन्, व्यापारीले कृत्रिम रूपमा कामाख्या मन्दिर तयार गरेर लुम्बिनी केबुल कार तयार गरे। हेर्नुहोस् है, बुटोलबाट पाल्पामा कामाख्या मन्दिर रे क्या। अब हेर्नुहोस् है, अब कसरी भन्दा व्यापारीले डाँडा देख्नै नहुने भयो होइन।
गरिहाल्ने भयो,
अब बनाउने जति चाहिँ के भन्दा त्यहीँको रुख बेचेर पैसा उठ्ने भयो फेरि।
उठ्ने भयो,
हेर्नुहोस् है, मिसन अर्को छ। यो चाहिँ सामान्य रूपमा बुझ्दाखेरि यसो हेर्दाखेरि ओहो केबुल कार त बन्दैछ नि, हामी बुढाबुढी जान पाइन्थ्यो होला, हामी जस्तो म जस्तो मुटु रोगी पनि जान पाउँथ्यो होला, यसो हेर्दा हो नि। तर मलाई आस्था छ भने म अरू माध्यमबाट जान सक्नु पर्यो क्या।
जान सकिन्छ
मैले आस्था जनाउन जाने हो, मलाई म रोगी हुँ भनेर जानको लागि सक्न मलाई छोड हो ठिक छ, जान सकिन्न भने काठमाडौँ लगायतको उपत्यकाका धेरै ठाउँमा अहिले पाथिभराका मन्दिरहरू छन् होइन, अथवा सानी पाथिभरा हुनुहुन्छ इलाममा, अथवा पाथिभराको पाउ झापामा हुनुहुन्छ, ती मठ मन्दिरमा पनि गएर आस्था जगाउन सकिन्छ।
छन् त्यहाँ जाने। हो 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 हो,
जसरी हो यही छ, जोरपाटीमा पनि छ, पर जानै पर्यो, शिवचोकमा छ जोरपाटीमा, यहीँ छ लेलेमा छ ललितपुरमा होइन, अहिले भक्तपुरमा पनि गर्नुभएको छ, धेरै ठाउँमा छ।
होइन तपाईँको यहीँ लेले नजिकै छ नि त तपाईँको पाथिभरा छ। हजुर।
अझै पूर्वका त इटरीतिर जानुभयो भने त हरेक टोल जस्तोहरूमा पाथिभरा माताको मन्दिरहरू छ, यतिसम्म कि भाकल पनि बुझाउन पाइन्छ त्यहाँ त।
र अर्को कुरो सरलाई पनि एउटा खोलिहाल्नु, जस्तै के छ भने चन्द्र ढकाल जो व्यापारी हुनुहुन्छ उनले 2003-04 हुनुपर्छ।
त्यसको
मलेसियाबाट एउटा आइएमए रेमिटबाट सुरुवात गरेका थिए र यो जुन केबल कारको जुन खाका र अवधारणा ल्याउनु उहाँले, त्यो चाहिँ मलेसियाको ग्यान्तिङ हाइल्यान्डमा जो छ होइन, त्यहाँ एकदमै उच्च पहाड छ ग्यान्तिङ हाइल्यान्ड, त्यहाँ तलबाट चाहिँ केबल कारमा गइन्छ। अनि माथि तपाईँको टपमा, डाँडाको टपमा गइसके पछाडि चाहिँ ठुला ठुला स्टार होटलहरू छ, त्यहाँ क्यासिनोहरू चल्छ, डान्स बारहरू चल्छ। अब त्यहाँबाट प्रभावित बनेर चन्द्र ढकालले यो चन्द्रगिरी बनाएको हो, यो सत्य कुरो हो होइन। अब त्यहाँबाट प्रभावित भएर यहाँ बनाउन सक्छ भने त्यहाँको नक्कल गर्न सक्छ यहाँनिर। भोलि गएर चन्द्रगिरीको माथि अहिले त होटल खोलिसकेका र चन्द्रगिरीको माथि ठुल्ठुलो होइन खोलियो के अरे भन्छ।
छ, सेमिनारका नाममा रात बिताउँछन् त्यहाँ, होटेलहरू पनि छन् होइन,
अब भोलि गएर त्यहाँ गएर तपाईँको पाथिभराको डाँडामा पनि होटल नबन्ला भन्न सकिएन, स्टार होटलहरू बन्ला, स्टार होटलहरू बन्ला।
छ त गुरु योजना स्टार त छ त त्यहाँ छ।
स्टार होटलमा के हुन्छ होइन, त्यहाँ अनेक कुरो हुन्छ त्यहाँनिर होइन। हजुर,
एकदमै कस्तो छ भन्दा यहाँले उठाउनु भएको विषय चाहिँ गम्भीर होइन, महागम्भीर विषय छ। हेर्नुहोस् है, पाथिभरा भन्ने बित्तिकै हामी सबैको आमा, हाम्रो आस्थाको आमा, हाम्रो विश्वासको आमा, हाम्रो धरोहरको आमा, ती पाथिभरा आमाको काखैमा बसेर हाम्री चेली लुटिन्छिन्, लुछिन्छिन् होइन, त्यसको अस्मिता खेलिन्छ। अब चन्द्र ढकालले यो अस्मिता जोगाउने, चन्द्र ढकालले जोगाउँछ कि अस्मिता बेच्छ होइन? गम्भीर विषय त यो होला नि त, बहसको विषय यो विषय होला। अब आज हामीले यो कुरालाई सामान्य रूपमा लिएर सामान्य ढङ्गबाट बुझ्यौँ भने अब सरकार के चाहिरहेको छ भन्दा निरपेक्षतावादी सरकार होइन, सरकार निरपेक्षतावादी। यदि यो सरकार धर्म निरपेक्षतावादी सरकार हो भने किन हाम्रो आस्थामाथि उसले सापेक्षता लाद्न खोज्दैछ? गम्भीर विषय यो हो। यो विषयको जवाब चाहिँ अब कसले दिने? हाम्रो आस्था हामी हिन्दूहरूले निर्णय गर्न पाउनु पर्यो क्या। हाम्रो आस्था हो नि त, हामी त्यहाँ बनाउँ नबनाउँ हाम्रो अधिकारको कुरा हो क्या। भनेपछि यतिखेर जसरी बनाउनु पर्छ, हुन त त्यहाँको एउटा मेयर रहेछ के महादेन भन्ने एउटा रहेछ, त्यो पात्र झन् अर्को त्यो सिंहदरबारतिरबाट तयार गरेको एउटा त्यो के भन्छ नि अब यो त्यो कार्तिकतिर के लागेको जस्तो व्यक्ति रहेछ होइन, मैले देखेको होइन।
परिचालित डमी के बुखियाचा जस्तो।
पुख्या छ भने नि कार्तिकतिर के लागेको हुन्छ नि त्यो मेला लाएर लहरको लगाए जस्तो के, त्यस्तै सोच र दिमाग भएको मान्छेको प्रकृति प्रविधि देखिएको छ।
हजुर
मेरो आस्था, म धर्मनिरपेक्षतावादी मुलुकको नागरिक हुँ भने मेरो धर्म र आस्थामाथिको निर्णय गर्ने अधिकार मलाई नै हुनुपर्छ।
हजुर, जस्तै नि सर नि यहाँनिर अलिकति कुरो गम्भीर पनि, जस्तै पछिल्लो कालखण्डमा आएर पाथिभरा भनेर चिनियो, तर त्यसलाई परपरकालमा लिम्बू समुदाय, याक्थुङ समुदायहरूले त्यसलाई मुकुमलुङ भनिन्थ्यो रहेछ।
हो हो हो
उता फाक्तालुङ भन्छ, त्यो गणेश हिमालको फेदीलाई फाक्तालुङ भन्छ। फाक्तालुङ मुकुलुङ भन्ने चाहिँ लिम्बू याक्थुङ लिम्बूहरूको त्यो उद्गम स्थल पनि भन्ने गरिन्छ।
हो
र त्यस्तै यता किराँत राई समुदायको आस्थाको केन्द्र अथवा मुन्दुमी स्थल पनि भन्छ, मुन्दुममा आउँछ त्यो चाहिँ खुवालुङ भन्ने कुरा आउँछ। जस्तै खुवालुङ पनि केही समय अगाडि केपी शर्मा ओली प्रधानमन्त्री भएकै समयमा खुवालुङ फुटाउने प्रयास गरियो, त्यो विरोधको बावजुद त्यो फुटाउन सकिएन। त्यहाँ विभिन्न अप्सनहरू छ, विकासको विरोध होइन। जस्तै त्रिवेणीमा चाहिँ पानी विशाल छ, त्यो विशाल पानी बिचमा खुवालुङ ढुङ्गा छ होइन, देख्ने त त्यो ढुङ्गा देख्छ, तर त्यो आस्था भनेको अथवा विश्वास भनेको एउटा आस्था हो नि त होइन।
हो यस
ढुङ्गा देख्ने ढुङ्गा देखे पनि त्यो आस्था राख्नु त त्यो विश्वास हो, आस्था हो होइन, धर्मपीठ हो, आस्था हो।
धर्म भनेकै हामीले धारण गर्ने हो
अनि तपाईँको त्यसलाई त्यो ढुङ्गालाई बिचमा पारेर दायाँ बायाँ अलिकति चाहिँ अलिक फराक गरेर पानीको बहाव त्यतातिर फिजाइदिएपछि त अलिक गहिराइ बनाइदियो, फिजाइदिएपछि त्यो मजाले बोटहरू हिँड्छ। तर त्यो अप्सनलाई छोडेर बिचको ढुङ्गा फुटाउन खोजियो। अब अहिले तपाईँको त्यहाँ याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थल मुकुमुलुङलाई चाहिँ चिरा चिरा पार्न खोजियो अथवा त्यसमा चाहिँ बलात्कार गर्न खोजियो होइन। यो किन हुन्छ यस्तो हुन्छ? धेरैले भन्छ कि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा किन प्रहार हुन्छ पटक पटक पनि भन्ने गर्छन् के सर?
होइन। मुन्दुम जसरी मुखलुङ यहाँले भन्नुभयो होइन, त्यो स्थानीय रूपमा मैले भने हामी अनेकतामा विशेषता सबभन्दा ठुलो, हामी बिचको एकता नै सबभन्दा हाम्रो बिचको आजसम्मको सबभन्दा ठुलो हाम्रो बिचको नेपालीपनको एउटा आभास हो होइन। चाहे लिम्बू दाजुभाइहरूको हुन् होइन, चाहे लिम्बू दाजुभाइहरूको अथवा लिम्बू मात्र नभएर त्यहाँ बस्ने अरू जातिहरूको पनि हेर्नुहोस् है। अब संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख भएअनुसार पनि के छ भन्दाखेरि सबभन्दा पहिलो अधिकार भनेको चाहिँ त्यहाँको आदिवासीहरूको अधिकार हुन्छ, पहिलो अधिकार है। अब त्यो आदिवासीहरूको अधिकार पनि सिंहदरबार बस्ने एउटा झापातिरको होइन, झापातिरको एउटा होइन अलि रोगी रोगी अलि बुर्खुन बुर्खुन परेका मान्छेको जुन गतिविधि अहिले देखिँदै आएको छ, सामान्य प्रधानमन्त्रीको जुन रूपले देखिँदाखेरि सामान्य प्रधानमन्त्रीले चाहिँ एकता गर्नुहुन्छ कि सामान्य प्रधानमन्त्रीले यहाँले भने जस्तै नदीलाई विखण्डन गरेर होइन? उहाँको खालि अब हुनसक्छ उहाँको एउटा सोच पनि हुन्छ, पानी जहाज नेपालको झन्डा भएको पानी जहाज देखाउँछु भनेर पनि त सोच हुनसक्छ होइन? अब त्यसै गरेर अहिले देख्नु भएको छ तपाईँले चतरातिर एउटा त्यो बिना स्पिड कुदेर बोट कुदिरहेको हुन्छ, अब त्यसलाई पानी जहाज भनेर लुट्नु लुटिरहेछन् मान्छेहरूले, देखिया छ त होइन? अब नारायणगढतिर पनि एउटा पानी जहाज भनेको छ, त्यो कहाँ हुनु, त्यो बोट हो त्यो होइन? अब त्यस्तै गरेर अब हाम्रा फेरि हाम्रा प्रधानमन्त्रीज्यूलाई त्यो रहर जाग्या पनि होला होइन?
विदेशमा हो भने त्यसलाई फेरि पनि भन्छ।
अब प्रधानमन्त्रीज्यूको त्यो रहरको कारणले गर्दा हाम्रो आस्थामाथि जुन प्रहार भइरहेछ, यहाँले भने जस्तै बलात्कार भइरहेको छ, त्यो आस्था र विश्वासमाथिको बलात्कार उहाँको लागि महँगो पर्छ। हेर्नुहोस् है, महँगो पर्छ। बुलेटकै भरमा निर्णय गर्ने हो भने आज जङ्गलबाट सदनमा आएर बसेको एउटा संसदको तेर्सो ठुलो शक्तिशाली पार्टी होइन, त्यसले पनि त्यही बन्दुककै भएर निर्णय गर्थ्यो होला क्या।
अनि त्यहाँनिर तपाईँको ताप्लेजुङ जिल्लाबाट जितेर आएका प्रतिनिधि सभा सदस्य जो भट्टराईजी हुनुहुन्छ, योगेश्वर भट्टराई, हुन त उहाँकै अध्यक्षले भन्नुभएको, हामीले भन्दा फरक नपर्ला बैगुनी केटो भनेर उहाँले अध्यक्षले भन्नुभएको थियो के अरे, फेरि हामीले भन्दा आपत पर्छ र होइन, उहाँकै अध्यक्षले भनेको उहाँले सदस्य मात्रै होइन, बैगुनी केटो भन्नुहुन्थ्यो होइन।
सप्त सापटीले हामीले के भनेको छैनौँ
उहाँको पनि अलिकति बन्नै पर्छ भन्ने जस्तो देखियो होइन। उहाँले त आफ्नो जिल्लावासीहरूलाई समेट्नु पर्ने भन्नुपर्ने, तर
होइन। यस्तो हुन्छ, योगेश भट्टराईजीले नेकपा एमालेको सचिव हुनुहुन्थ्यो क्यारे होइन, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि हो उहाँ होइन। उहाँलाई संस्कृतिको क्षेत्रमा अलिकति ज्ञान भयो होला क्या। अब त्यो बैगुनी केटो होइन, मैले प्रधानमन्त्रीको शब्द सापटी लिएर भने बैगुनी केटोले अब त्यो किन भन्दा यस्तो हुन्छ क्या, अब भोलिको निर्वाचनमा मेरो दिन छैन होइन, यही बेला हो दुनो सोझाउने भनेर बल्ल तल्ल काठमाडौँमा धेरै पटक चुनाव हारेर अहिले ताप्लेजुङ गएर यसो चुनाव पनि जितेको ठिटो होइन, बैगुनी केटो। अब त्यो बैगुनी केटोलाई अलिकति कतै आर्जन हुनेतिर सोच पो बनायो कि, अथवा चन्द्र ढकालजीले सेयरमा उहाँलाई राख्नु भएको छ कि होइन। भाषा हेर्दा उहाँले जनप्रतिनिधिको भाषा बोलिरहनु भएको छैन होइन।
छैन।
उहाँ न इन्जिनियर हो, न धार्मिक ज्ञाता हो, न उहाँले संस्कृतिका बारेमा ज्ञान छ उहाँलाई, न त्यो न पाथिभरा मुगलुङको बारेमा उहाँलाई सामान्य ज्ञान छ होइन। त्यस्ता पात्रले आएर अनि उहाँ अनगिन्ती कुराहरू गर्ने, अनगिन्ती गरेर उहाँका यति कि उहाँकै मतदाताले गोली खाइसके क्या होइन, उहाँकै मतदाताले, उहाँ त त्यसको अभिभावक बन्नु पर्थ्यो होइन।
हो हो
अब उहाँ त त्यो अभिभावक बन्न त सक्नु भएन। अब उहाँ त्यो किसिमले प्रस्तुत भएर अब हुनसक्छ भोलि केबल कारलाई मानिलिउँ खम्बा बन्यो अरे, के हिजो जनयुद्धको समय भनिएको बेला, कथित युद्धको समयको बेलामा मनोकामना प्रत्येक खम्बामा 10 जना 15 जना सुरक्षाकर्मी राखेको थियो कि?
भनेर
के त्यही सोच हो? के त्यही सोचले चलाउँछु भन्ने सोच हो?
हजुर, पक्कै। त्यो अर्को पनि भ्रम के गर्यो भने यहाँले अघि पनि भन्नुभयो स्थानीयलाई सेयर र स्थानीयलाई रोजगार भन्ने कुरो आयो।
हो हो हो
अब तपाईँको सेयरको हकमा त्यो अर्को कुरो त रोजगार भन्ने कतिले खुल्ला, तपाईँको 20 जना दिएला, 25 जना दिएला। अब तपाईँको त्यहाँ स्थानीयहरू इन्जिनियर प्राविधिकहरू कम होलान्, गर्ने भनेको त्यहाँ तपाईँको त्यही सानातिना पोस्टमा कामहरू होला, त्यस्तो सानातिना पोस्टमा तपाईँको 20-25 जना पनि लाग्दैन, किन त्यो गाडी होइन, गाडी होइन प्रत्येक डिब्बामा मान्छे बसेर चलाउनु पर्थ्यो, त्यो प्रत्येक डिब्बामा मान्छे बस्नु परेन, माथि एउटा स्विच अन गरिदिएपछि आफै घुमिहाल्यो होइन।
हो
अनि कतिजना रोजगार पाउँछ र त्यो रोजगार प्रलोभन दिएको भन्ने पनि हुन्छ क्या सर?
होइन, यहाँले भने जस्तो कुरा चाहिँ के हो भने, अचम्मको कुरा के हो भने, ल ठिक छ, एकछिनको लागि स्थानीय रोजगार दिन्न भनेर चन्द्र ढकाल भन्ने माफियाले भन्यो भने, तर त्यहाँ रहेको स्थानीयलाई काम लाउँदा उसलाई जति तलब कम दिँदा फाइदा हुन्छ, उसले बाहिरको मान्छेलाई लगेर त त्यहाँ राख्दैनन्।
राख्दैन,
काठमाडौँको मान्छेलाई लगेर 20,000मा काम गर्यो भने त्यो डाँडाको चिसोमा किन बिचरा बस्छ, ऊ त फर्केर आउँछ नि।
बस्दैन, बस्दैन।
जस्तो त्यही ताप्लेजुङवासीहरूले नै पाउने रोजगारी हो भने पनि त्यो भारी बोक्ने एउटा बोक्ने मजदुर बन्नको लागि अनि आफ्नो आस्था र विश्वासमाथि, आफ्नै आमामाथि बलात्कार गरेको हेर्न सक्छ भने क्या।
हो हो
ए चन्द्र ढकाल, तिम्रा ग्लोबल ब्याङ्कमा दिने रोजगारी दिन्छौ भने ग्यारेन्टी गर नि त 50%।
हो हो
भन ल, अब 50% आजदेखि ताप्लेजुङवासीलाई सेयर पनि दिएँ है, आज ग्लोबल आइएमई ब्याङ्कका सबै रोजगारीमा तिमीले अवसर जति छ त्यो आऊ भनेर भन्ने आँट छ तिमीसँग।
ग्लोबल आइएमएमा।
भरिया बनाउने तिम्रो सोच बनाउने सोच छ, त्यो भरिया पनि पेल्ने फेरि। अब ढकाल भनेपछि महाराज भयो, ऊ त मालिक भयो, मालिकले शासन गर्न खोज्ने जुन किसिमको नियत छ, तिम्रो नियतमाथि नै खोट छ, तिमीले आस्थामाथिको प्रहार गरेका छौ। तत्कालै स्थानीयसँग बसेर त्यसको समाधान गरिनुपर्छ र यो निर्माणलाई तत्कालै पूर्णविराम दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हुन्छ सर, यहाँसँग कुराकानी गरियो, यहाँले आफ्नो गहकिलो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ सुझाव सल्लाह कसैलाई सर आग्रह?
निश्चय नै मैले के देखेको छु भने, जसरी चन्दागिरीमा भालेश्वरको महादेवको मन्दिरलाई नक्कल गरियो, अर्को तयार गर्ने काम गरियो, लाग्छ भोलिको दिनमा त्यहाँ बढी चिसो हुने रहेछ भने अलि तलतिरै पनि बनाएर उसले अर्को व्यवस्था पनि गर्न सक्छ, होसियार रहनु होला। त्यसैले यो निर्माण कार्य तत्काल रोकियोस्। यो हाम्रो आस्थामाथिको प्रहार हो। धर्मनिरपेक्ष राष्ट्रमा निर्णय गर्ने अधिकार सिंहदरबार बस्नेलाई पनि छैन। अनि त्यो कतातिर उफ्रिँदै गरेको त्यो छ नि एउटा त्यो कार्तिक लागेको जस्तो भएर उफ्रिँदै हुनुहुन्छ होला, को को हुनुहुन्छ, ती सबैलाई सद्बुद्धि आओस्। माता पाथिभराले पक्कै दण्ड दिनेछन्, सोध्नु होला, नसोध्यो भने भोलि भोग्नुपर्छ।
पक्कै पनि सागर सर, त्यहाँनिर बन्दाखेरि केबल कार मात्रै बन्ने होइन, केबल कार सँगसँगै त्यहाँनिर विभिन्न होटलहरू बन्छन्, अर्को कृत्रिम मन्दिरहरू बन्छन्, अनि यहाँले भने जस्तै तलतिर माथि स्थानान्तरण हुँदै जान्छ। यसमा पनि विचार पुर्याउनु पर्यो सम्बन्धित निकायले। यहाँलाई धेरै धन्यवाद। Thank you.
निश्चय नै यहाँले भने जस्तै विश्व हिन्दू युवा सङ्घले जुन आज पूर्वका केही बन्दहरूमा हामीले नैतिक समर्थन भनेका छौँ, परिस्थिति आयो भने सडकमा तपाईँहरू पीडितसँगै, पीडितभन्दा पनि तपाईँ हामी हिन्दूहरू सडकमा आउनको लागि तयार हुनुपर्छ। त्यसका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तपाईँहरूसँगै छ। हस्, धन्यवाद।